अहिले फिलहाल चाहिँ आइपुगेँ म टिस्टा। हेर्नुहोस् है टिस्टाको नजारा, हेर्नु यस्तो छ बाटो, बाटोको अवस्था चाहिँ यस्तो छ। दुईवटा गाडी छिर्नु साह्रो छ, साह्रो छैन, छिर्दैन यहाँ। लो है गाइस, यो चाहिँ हो टिस्टा खोला। यहाँ माथि चढेर पसेपछिको यस्तो हुन्छ अवस्था यहाँ चाहिँ। ल यहाँबाट देखाउनु पर्यो तपाईँलाई एक नजारा टिस्टाको। ल साथीभाइ आइपुगेँ म चाहिँ टिस्टा। हेर्नुहोस् है, दार्जिलिङबाट आउँदै गरेको गाडी र कोही चाहिँ दार्जिलिङपट्टि जाँदै गरेको। यो चाहिँ बाटो हो दार्जिलिङ जाने है त। र यो बाटो चाहिँ अस्तितिर बन्द हुनुको कारण चाहिँ त्यही टिस्टा खोला चाहिँ यहाँ माथिसम्म आएपछि पानी पसेपछि बन्द हुँदै थियो है। नमस्ते फ्याबुलो जिसुबराई, सबैलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल आनन्द तामाङ ब्लग्समा। आज फेरि पनि दोस्रो पार्टमा तपाईँहरूलाई टिस्टा लिएर आएको छु। टिस्टाको यहाँ दृश्य देखाउँदै, दार्जिलिङ जाने बाटोको अवस्था देखाउँदै है। र यहाँ केही पर चाहिँ अझै घरहरू पनि क्षतिग्रस्त भएको सुन्नुमा आएको छ है। हामी देखिरहेका छौँ टिस्टाको केही घरहरू खोलाले तानेपछि दबिएको भत्किएको अवस्थामा छ अरे। त्यहाँसम्म पुगेर आउने, तपाईँहरूलाई पनि लिएर जाने, त्यहाँको अवस्था के कस्तो रहेछ त्यो पनि तपाईँहरूलाई देखाउँछु। र नानीहरू स्कुल जाँदै गरेको, ओके परसम्म पुगेर आउँ है त। फिलहाल दार्जिलिङको बाटो पनि खुल्लै छ, गाडीहरू गइरहेछ। दार्जिलिङ जाने बाटो खुल्ला भएको अवस्थामा चाहिँ यो गाडीहरू सबै दार्जिलिङ गइरहेको। बाटोको अवस्था चाहिँ यस्तै छ, वालहरू टिस्टा खोला यस्तो छ। निस्क्यौँ टिस्टाको बजारसम्म पुगेर आउने, दार्जिलिङबाट आउने गाडीहरू सबै। ल यो बाटोमा चाहिँ पानी यो खोला डल्लै पसिदिन्छ नि त गाइस। मेरो फर्स्ट पार्ट भिडियो हेर्नुभयो भने यो पुल माथिबाट मैले यहाँको दृश्य पनि देखाएको थिएँ। र अहिले चाहिँ कमसेकम अलिकति हाइटमा ल्याएछ बाटोलाई, खोला अलिक तलै छ अहिले, सामान्यै छ। अब यो खोला चाहिँ यहीँ पस्छ नि त बाटोमा, यो बाटोमा पस्छ कि, अन्त चाहिँ बाटो चाहिँ बन्द हुने अवस्था हुन्छ यहाँ चाहिँ। ल हेर्नुहोस् टिस्टाको एक दृश्य यस्तो छ। अस्तितिर चाहिँ यही खोला यहाँ पसेको नि त। यो टिस्टा खोला चाहिँ यहाँ माथिसम्म आउँछ बढेर, अन्त चाहिँ बाटो चाहिँ यहाँको बन्द हुन्छ गाइस, यस्तो छ। हेर्नुहोस् टिस्टाको बाटो हेर्नुहोस्, ल बाटोको यस्तो छ। खोलाको पानी है यो पसेको अस्तितिर, खोला घटेपछि चाहिँ अहिले बाटो देख्ने अवस्था हुन्छ। हेर्नु नि यो अस्तिको पहिरोमा, अस्तिको फ्लास फ्लडमा डुबेको घरहरू हो यो। बाटो चाहिँ यस्तो भएको छ गाइस, हेर्नु न यत्रो यत्रो खाल्टा चाहिँ। यो त सानो सानो गाडीहरू त यो त खाल्टामा त मुनि ठोकिन्छ नि, मुनि लाग्छ नि सानो सानो गाडीलाई त। बाइकहरू त यसरी हिँड्नु पर्दैछ। हेर्नुहोस् है गाइस बाटोको अवस्था यस्तो छ, बाटोको अवस्था चाहिँ।
ल फिलहाल चाहिँ टिस्टामा आइपुगे र यहाँ पर केही परतिर चाहिँ घरहरू पनि दबिएर घरहरू क्षतिग्रस्तहरू भएको सुन्नुमा आएको छ। आज पुगेर हेरेर आउँ, तपाईँहरूलाई पनि देखाउँछु। यो चाहिँ हो पुरानो टिस्टा ब्रिज। पहिला यहाँबाट छिर्थ्यो गाडी, यहाँ थियो सस्पेन्सन ब्रिज टिस्टाको। लो यो चाहिँ हो एउटा टिस्टाको बाटो बन्द हुने ठाउँ, दार्जिलिङ जाने बाटो। यो डल्लै बाटो गएको थियो, अब अलिक पछि यो कटिङ गरेर बनायो भने चाहिँ हुन्छ होला। हेर्नु नि, हिजोको भ्लग मैले ऊ परबाट देखाएको थिएँ नि, यही हो। काम चाहिँ चलिरहेको छ, यहाँ पनि काम हुँदैछ यो वालको, तर यस्तो छ अवस्था चाहिँ, पुरै दबिएको बाटो, दबिएको अवस्था। र यहाँदेखि चाहिँ पुरै खोलाले तानेर दबिएको छ, यो पुरै सिङ्किङ भएको छ, सिङ्किङ जोन भएको छ अहिले यो। यहाँ हेर्नु नि हो तल, लु हेर्नुहोस् त, हेर्नु त गाइस, खोला हेर्नु तल, घरहरू हेर्नुहोस्, लु हेर्नुहोस् है। अम्बो हट, लु हेर्नुहोस् है साथीभाइ, टिस्टा खोलाको रौद्र रूपले यहाँको घरहरूको क्षतिग्रस्त पारेको हेर्नु अवस्था, घरहरूको अवस्था हेर्नु त, बाटो दबिएर हेर्नु यहाँ, हेर्नु नि यो घरहरू, कमिटी हल हेर्नु नि यो घरहरू, आम्बो क्या डेडली दबिएछ अन्त। कमिटी हलको हालत यस्तो छ। यस टिका हेर, तिम्रो त घर त तिम्रो घर नि हो?
हो।
आम्मा लु साथीभाइ, हाम्रो यहाँ टिका साथी होइन, मेरो भ्लगिङ च्यानल हो मेरो यो, होइन के अरे न्युज च्यानल हो होइन मेरो, कि मेरो भ्लगिङ च्यानल हो।
रिपोर्टर ए
त्यसो टिस्टा आएको यहाँ आएको, यो तिम्रो घर होइन यो?
अँ हजुर, यहाँ चाहिँ मेरो मित्र।
यहाँ मेरो साथी टिका साथी है, यहाँ टिस्टाको बासिन्दा हुनुहुन्छ र उहाँकै हो घर चाहिँ यो चाहिँ। हेर्नु नि, लु हेर्नुहोस् है साथीभाइ, उहाँको घरको अवस्था। यो चाहिँ कमिटी हल है, कम्युनिटी हल टिस्टाको।
कम्युनिटी हल।
हेर्नु नि यस्तो छ हालत, टिस्टाको खोलाले तानेर यहाँ साथीको, मेरो साथीको घर यस्तो अवस्था भएको छ।
जानु।
र अहिले केही कुराकानी गर्नेछु म साथीसँग पनि, एक खेप देखाउँछु तपाईँलाई घर, मेरो साथीको घरको हालत चाहिँ हेर्नु नि। आमामामा, लु हेर्नुहोस् है, दुई स्ल्याबको घर त ढल्केर माथि ट्रस रहेछ, यहाँ चाहिँ एक स्ल्याब रहेछ। घर चाहिँ लडिरहेको, ढल्किरहेको अवस्थामा छ। यो खोलाले चाहिँ तानेरै उँधो उँधो तानेर चाहिँ हेर्नु नि घर माथि कमिटी हल। यस्तो त थुप्रै घरहरू पर परतिर पनि धेरै घरहरू चाहिँ बिगार गरेको छ है। यहाँ हेर्नु नि, आम्मामामा, भित्र पनि एकखेप देखाउँछु ल तपाईँहरूलाई। हेर्नु भित्रको यस्तो अवस्था छ है। आम्मा आम्मा, कोल्टे न कोल्टे भएर हिँड्नु पर्दो रहेछ म पनि। ल यहाँ चाहिँ थियो मेरो साथी हो, टिस्टाकै बासिन्दा। यो चाहिँ उहाँको घर।
हेर्नुहोस् है, यसको किचन थियो रहेछ यहाँ। बाफ्रे, त भित्र पस्नु पनि डरै लाग्दो, कल्याप्स भन्ने ग्रुप पार्ने रहेछ नि अन्त है, डर लाग्यो। भित्र नपस्नु होला, छोराक छोराक गर्दैछ। ल हेर्नुहोस् है गाइस, घरको अवस्था पुरै ढल्किरहेछ यता घर चाहिँ। गरम चाहिँ गरम छ टिस्टा फेरि। र यो चाहिँ थियो टिस्टाको एक बासिन्दा टिकाज्यूको घर।
बियर है, बियर।
ल अन्त टिका साथी, भन्नुपर्दा चाहिँ अब यो यस्तो अवस्था भयो है टिस्टा आपदाको बादमा फेरि पनि खोलाले तानेको तानेको छ घर।
हजुर।
र अब यो घरको यसो क्षतिपूर्तिहरूको के कस्तो?
क्षतिपूर्ति चाहिँ के भन्दाखेरि अहिले अब सरकारमाथि नै हामी चाहिँ डिपेन्ड छौँ।
डिपेन्ड मात्रै छौँ।
डिपेन्ड छौँ। अब सरकारले कस्तो पहल चाल्छ होइन, तपाईँको अब कस्तो पहल चालेर कहाँसम्म पुगेछ त्यो चाहिँ हामीलाई थाहा छैन।
थाहा छैन।
तर अब दुःख लाग्दो कुरा अब जिन्दगीभर कमाएको पैसा होइन, यसरी दुःखले घर बनाएको, फेरि घरमा खाने बढ्ने पढ्ने मात्रै छ, समस्या समस्या छ।
हो नि, हो नि, हो नि।
अब तपाईँको एक त के भन्छ कारोबार झ्यापझुपै भयो।
झ्यापझुपै भयो है।
अन्त त्यसले गर्दा चाहिँ अब 10 महिना, आज 10 महिनाको लग लाग्दा पनि खै अब सरकार बोल्छ होला, हामीलाई आशा छ जहाँसम्म।
र भन्नुपर्दा साथीभाइ हो, यहाँ टिस्टाको बासिन्दा हुनुहुन्छ, उहाँकै घर हो यो। उहाँले रोजीरोटी चलाउनु भएको यहाँ यस्तो दोकान थियो। र अब यो सबै चाहिँ अब अहिले यो अवस्थामा भएपछि उहाँ पनि बेघर पनि भइरहेछ, उसको कामकाजदेखि लिएर रोजीरोटीदेखि लिएर सबैमै मर्का परिरहेछ है त।
सारा कृष्ण ग्राम डल्लै।
थुप्रो छ यहाँनिर यस्तो घरहरू है। यो टिस्टा ग्राम है?
हजुर, कृष्ण ग्राम भन्छ।
कृष्ण ग्राम, कृष्ण ग्राम। र अहिले एकछिनमा म तपाईँलाई यहाँ केही पर पनि अझै पनि थुप्रै घरहरू यहाँनिर बिग्रेको छ है, म तपाईँहरूलाई देखाउँछु ल।
उहाँ श्याम गुरुङ।
र भन्नुपर्दा चाहिँ अब यो यस्तो अवस्था भइरहेको बेलामा चाहिँ हाम्रो पहाडको नेताहरू चाहिँ चुप बसेर त भएन, भोटै माग्ने बेलामा मात्रै आँगन आँगन आएर हात जोडेर त भएन नि। यति बेला चाहिँ केही गरिदिनु पर्ने हो। टिस्टाको बासिन्दाहरूको यो अवस्था देखेर त केही पनि गरेन भनेदेखिलाई चाहिँ पाप लाग्छ तपाईँहरूलाई पनि। हुन त मेरो यो न्युज च्यानल त होइन, एउटा भ्लगिङ च्यानल मार्फतै तपाईँहरूलाई देख्दा यो मैले देख्दा मलाई दुःख लाग्यो, अरू धेरैले यो उयसमा क्या अफसोस जनाइरहेको छ। यस्तो अवस्थामा पनि हाम्रो एडमिनिस्ट्रेसनमा रहेका पद अधिकारीहरू र साथसाथै हाम्रा अहोदामा रहेका, ठुल्ठुलो अहोदामा रहेका हाम्रो नेताहरू, सभासदहरू, हाम्रो जति पनि यो क्षेत्रका जति पनि नेताहरू छन् उनीहरूले चाहिँ केही गरिदिनु पर्ने अवस्था हुन्छ है, केही गरिदिनु पर्ने कर्तव्य पनि बन्दछ उनीहरूको।
बेलुका माथि हिजो गएको कति भएन भाइ।
खालि भोटको कुर्सीको मात्रै राजनीति गरेर चाहिँ हुँदैन। र यसरी दुःख परेको बेलामा चाहिँ जनताको पनि दुःखलाई चाहिँ हेरिदिनु पर्ने हुन्छ है। ल गाइज, यस्तो छ हेर्नुहोस् है साथीभाइ, ए टिस्टाको कम्युनिटी हलको अवस्था यस्तो छ। यहाँ साथीको घरको देखाइहाल्नु, अलिक म परबाट पनि अरू घरहरू पनि देखाउँछु हेर्नु न। अरू यो लाइनको कृष्णग्राम, यो कृष्णग्राम भन्दा रहेछ यो एरियालाई, डल्लै घर क्षतिग्रस्त भयो, सबै नै कल्याप्स भयो घरहरू। यो केही कामै लाग्दैन यो डल्लै जडदेखि नै हल्लिएको छ यो घर। यो घरहरू हेर्नु नि, बाटोको अवस्था यस्तो, आम्मा आम्मा आम्मा, लु हेर्नुहोस् त, यो घर त पुरै कल्याप्स भयो, यो घर पुरै कल्याप्स भएको छ। यस्तो यस्तो माथि माथिको घरहरू पनि पुरै नै अब दबिँदै चर्किँदै गइसकेको छ। र यो चाहिँ बाटो छेउमा रहेको घरहरूको अवस्था हेर्नु है त, यस्तो छ बाटोहरू। अब उनीहरूको यो क्षतिपूर्ति कसले पुरा गरिदिने त है? उनीहरूलाई परेको मर्का, उनीहरूलाई परेको यो पिर चाहिँ कसले बुझिदिने, कसले हेरिदिने? खालि आफ्नो कुर्सी बचाउने, राजगद्दी सम्हाल्ने र नेतागिरी नै गरिरहने, पार्टीबाजी नै गरिरहने, तर गरिब दुखीहरूको क्षतिपूर्तिहरूलाई चाहिँ ध्यान नदिने, यो चाहिँ भएन। अझै अलिक यो चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। टिस्टा ग्राम, टिस्टा कृष्ण ग्रामको एक दृश्य यस्तो छ गाइस, हेर्नुहोस्। अब यो घरहरू त सबै नै कल्याप्स भयो नि अन्त, जडदेखि नै गयो अब यो घरहरू सबै।
फेरि पनि यो बाटो चाहिँ अझै पनि तान्दैन छ, खोलाले चर्किनु थालिहाल्यो। हेर्नुहोस् न, पुरै दरार बाटोको यस्तो छ। र यस्तो अवस्थामा जिरहेको बाँचिरहेको यी टिस्टा कृष्ण ग्रामका मानिसहरूको अवस्था के कस्तो छ भनेर तपाईँहरूले बुझ्नु सक्नुहुन्छ है। र आज टिस्टा लिएर आएको तपाईँहरूलाई यहाँको यो दृश्य, हुन त मलाई पनि अब यो भ्लगमा त्यस्तो दृश्य देखाउनु मन लाग्दैन है, तर यहाँको बासिन्दाको दुखेसो, यहाँको बासिन्दाको अवस्था चाहिँ के कस्तो रहेछ तपाईँहरूलाई त्यो देखाउनु मन लागेर आज तपाईँहरूलाई देखाइरहेको छु। हेर्नु नि, घरको अवस्था हेर्नु, बाटोको अवस्था हेर्नु। ओके साथीभाइ, टिस्टा घुम्दै टिस्टाको अवस्थालाई देखाउनु तपाईँहरूको समक्षमा आइपुग्यो है टिस्टा। र टिस्टाको यो कृष्ण ग्रामको अवस्थालाई एकपल्ट तपाईँहरूको समक्ष पेस गरिरहेको छु। तपाईँहरूको नजरले नै हेर्नुहोस् त यहाँको अवस्था के कस्तो भइरहेछ। यो मेरो पछाडि देख्नुहुँदैछ यो हो टिस्टा कृष्ण ग्राम कम्युनिटी हल। कम्युनिटी हलको अवस्था हेर्नु यस्तो छ। र केही कुराकानी गरौँला एकछिन। हाम्रो उहाँको घर यो, दोकान यो। ठिक छ साथी, अन्त कोही आयो सरकार पक्षबाट, पार्टी पक्षबाट?
आउनु त तपाईँको यहाँनिर यहाँ त तपाईँको आउनु त गभर्नरदेखि लिएर तल नेता, तल्लोको नेतादेखि लिएर माथिको गभर्नरसम्म आयो, तर
के भयो, आश्वासन मात्रै भयो कि?
आश्वासन चाहिँ हुँदैछ अब रिसर्वे हुन्छ अरे होइन। अस्ति के के घोटालाहरू थियो त्यसमा तपाईँको
त्यो पनि हामीले सुन्यौँ, हजुरले पनि सुन्नुभयो होला घोटालाहरूको बारेमा पनि।
हजुर हजुर त्यो घोटाला भयो अरे के भयो अरे भनेर हामी त अननोन मान्छे होइन, के भन्नु। अन्त अब हामीले आश्वासन चाहिँ अब सरकारबाटै
कस्तो आश्वासन पाएको? घर बनाइदिने कि क्षतिपूर्ति दिने कि?
घर पनि कसैले कसैले घर बनाइदिन्छु भन्दैछ, कसैले क्षतिपूर्ति दिन्छु भन्दैछ हो। त्यहाँदेखि तपाईँको आश्वासनै डुबिरहेको छ। हेरौँ अब यो 15 दिनभित्रमा केही हुन्छ कि।
हेरौँ, हेर्दै जाउँ। आश्वासन चाहिँ पाइरहेको छ टिस्टा ग्राम, यो कृष्ण ग्रामको बासिन्दाहरूले, तर यो आश्वासन मात्रै चाहिँ भएर चाहिँ नजाओस् है। हाम्रो सरकार पक्षको, हाम्रो नेताहरू, हाम्रो पार्टीका ठुला बडाहरू जति पनि हुनुहुन्छ, यो कुरामा चाहिँ पहल गरिदिनु पर्यो, चाँडोभन्दा चाँडो पहल गरिदिनु पर्यो है त।
किनभने यस्तो दुःखको घडीमा चाहिँ के भन्छ नेताजीहरूले पनि राम्रो काम गरिदिनु भने पुण्य कमाउनुहुन्छ, पुण्य कमाउनुहुन्छ।
राम्रो काम गरिदिनु पर्यो नि, हो नि, पुण्य कमाउनु पर्यो नि त, हो नि।
यसमा चाहिँ राजनीतिक नगरेर हो।
पार्टीबाजी मात्रै गरेर भएन नि त, कुर्सी मात्रै हेरेर भएन। तर टिस्टा यो ग्राम पछि त फेरि पनि त हात जोडेर फेरि आउनुपर्छ है गाइस।
फेरि पछि पनि त कुर्सीमा बस्नु पर्यो।
र कृष्ण ग्रामका बासिन्दाहरूको दुखेसो देखिहाल्नु भयो, यहाँको क्षतिहरू के कस्तो छ। अलिअलि भए पनि अभन्नु डल्लै डल्लै घरहरू कल्याप्स भएको छ है। त्यस्तो अवस्थामा पनि तपाईँहरू चुप लागेर बस्नु भन्नेलाई चाहिँ अब के भन्नु, त्यहाँदेखिको अब दुःखद कुरो चाहिँ के भन्नु।
बस्नु भएको छैन होला
र आज हाम्रो यहाँ टिका साथीलाई कतिको मर्का परेर चाहिँ कति दुःख भयो है, उहाँलाई थाहा छ है। हामीले त खालि अफसोसै मात्रै गर्नु सक्छौँ। देखिहाल्नु भयो तपाईँलाई, हामीले देखाइहाल्यौँ उहाँको। अनि धेरै घरहरू यहाँनिर क्षतिग्रस्त भएको, क्षतिग्रस्त पनि यस्तो क्षतिग्रस्त भएको छ कि बेसमेन्टदेखि तलदेखि बेसदेखि नै डल्लै त गएको छ। अन्त यो सबै चाहिँ क्षतिपूर्ति चाहिँ अब कसले दिने त, कसले बुझ्ने? यहाँको कृष्ण ग्रामवासीहरूको चाहिँ अवस्थालाई कसले बुझिदिने, कसले हेरिदिने? र आजको भ्लग यस्तै थियो है। हजुरहरूलाई देखाउँदै आएको टिस्टाको केही दृश्य देखाएँ है। यहाँको दृश्य पनि कस्तो दृश्य भन्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो।
दुःख लाग्छ नि हौ
दुःख त लाग्यो नि, दुःख लाग्छ नि, सबै धेरै सबैलाई दुःख लागिरहेछ।
जिन्दगीभरको
यस्तो अवस्था देख्दा कसलाई दुःख लाग्दैन होइन र?
हो नि।
हेर्दै जाउँ, सरकार पक्षबाट केही हुन्छ होला या त हाम्रै नेताहरूकोबाट पनि केही पहल हुन्छ होला। अब त्यही भरोसा र त्यही आश्वासनमै त बाँच्नु पर्यो होला होइन र?
अफिसियली कुरा हो अलिकति।
ल ठिकै साथी, गएँ है त, ल लागेँ।
हुन्छ, धन्यवाद।
र आजको यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु।
र हजुरहरूले सकेसम्म सेयर, कमेन्ट, लाइक गरिदिनु होला। र यति भन्दै आजको भ्लगलाई टिस्टाको यो कृष्ण ग्रामबाट यहीँ नै एन्ड गरेँ है त। यति भन्दै आजको भ्लगलाई यहीँ एन्ड गरेँ है त। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care. र सुनिहाल्नु होला हाम्रो यो कृष्ण ग्रामवासी हाम्रो टिका साथीको मुखारबिन्दबाट उहाँको घरको अवस्था देखिहाल्नुभयो। र यस्तै घरहरू, थुप्रै घरहरू यहाँ क्षतिग्रस्त भयो है। र अब यसको पहल चाहिँ कसले गरिदिने? नेताहरू आफ्नै कुर्सी नै बचाइरहने हो कि है, र पोलिटिक्सै गरिरहने हो कि कृष्ण ग्रामवासीको पनि हितमा केही काम गर्ने हो है? हेर्दै जाउँ, तपाईँहरूलाई देखाउँदै जानेछु। लागौँ अब घरतिर।